सोसाइटी सुनसरीका सभापति उमेश थापाले, त्यसैपछि धरान उपमहानगरपालिका कार्यपालिका सदस्य सृजना नेपाल सुवेदीले जाहेरी दिनुभएको छ। तपाईँले नै अघि नै भनिसक्नुभयो, अस्ति 31 भदौमा चाहिँ धरान उपमहानगरपालिकाका पूर्व मेयर कञ्चनजङ्घा होटलका सञ्चालक मनोज कुमार मेनाङ्गोले जाहेरी दिइसक्नुभएको अवस्था छ।
अब हाम्रो आज मात्र बिहान थाहा पाइयो कि प्रकाश जावडेकर डिएसपी सरुवा हुँदैछ भन्ने कुरा पनि आयो। अर्को एकजना डिएसपी आउँदै हुनुहुन्छ। यसरी डिएसपी परिवर्तन गर्दाखेरिको अवस्थामा यो छानबिनलाई, यो कारबाहीलाई के प्रभाव पर्छ के हुन्छ?
पर्दैन, यो त संस्थागत कुरा हो होइन, व्यक्ति को आउने को जाने भनेर मैले अघि पनि भने, जसले आज जाहेरी दिनु उहाँहरू जाहेरवाला भनेको सूचना दिने, घटना घट्यो है, यस्ता यस्ता प्रकृतिका हामीले देखेका यी प्रकृतिका मान्छेहरू घटनाबाट हामीले यी मान्छे चिन्छौँ, यी मान्छे देखेका हुन्, अरू थप चाहिँ सरकारले अनुसन्धान गर्छ। त्यसले गर्दाखेरि यसमा तिनवटा पक्ष हुन्छ, एउटा सूचना दिने पक्ष, एउटा मुद्दा दर्ता गर्ने पक्ष नेपाल सरकार, र अर्को चाहिँ त्यसको न्यायिक निरूपण गर्ने अदालत। त्यसले गर्दा यो सरकारले अब भोलि नेपाल प्रहरीले, नेपाल सरकारको नेतृत्वबाट नेपाल प्रहरीले थप अनुसन्धान गर्छ, घटना विवरणहरू लिन्छ र अगाडि बढाउँछ। तर संस्थागत संरचना भइसकेपछि व्यक्ति त सामान्यतया सरुवा गोरमा जाने गर्ने क्रम चलिरहन्छ, निराश हुनु हुँदैन।
मानवजी, यो 8 सेप्टेम्बरमा तपाईँहरूकै पार्टी भनौँ होइन, शीर्ष अध्यक्ष हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि गोली चलाउँदाखेरि 9 सेप्टेम्बरमा चाहिँ यस्तो घटना घटियो भन्ने कुराहरू नै आइरहेछ र हामीले देखेको छौँ।
मन्जुजी यता उता।
तपाईँलाई चाहिँ के लाग्छ? अलिकति त्यसलाई संयमता अपनाएको भए अलिकति केटाकेटी भनिरहेछ, उहाँहरूले हेपिएको छ।
होइन, ठिक, तपाईँले भनेको कुरा एकदम गम्भीर विषय हो। त्यसमा थप अनुसन्धान तत्कालीन सरकारले पनि, केपी ओलीको नेतृत्वमा रहेको सरकारले पनि 8 सेप्टेम्बर अर्थात् भदौ 23को घटनाको तथ्य सत्य छानबिन गर्नुपर्छ भनेर निर्णय, नीतिगत निर्णय गरिसकेको थियो भने यो सरकारले पनि त्यो गरेको छ।
ताजुमजी नगरसभा धेरै आउनु न दाजु
त्यसकारण मैले भन्न खोजेको त्यो घटना कसरी भयो, कसले उक्सायो, प्रहरीले कति गोली चलाएको, कति हो कति होइन, अनि उक्साउने के हो, के के गतिविधिहरू भयो, तर जे होस् जसले गरेको भए पनि त्यो अबोध बालबालिका मर्नु दुःखद घटना हो, त्यसलाई दुःखद रूपले नै लिनुपर्छ, त्यस्तो घटना घट्नु हुँदैन।
रमेशजी यता
र जुन सुरुवातकर्ता जेनजी अर्थात् जेनजी जी भनेर भन्छौँ, उहाँहरूले गरेका मागहरू, उहाँहरूले उठाएका इस्युहरू जायज थिए।
गगनजी
उहाँहरूले शान्तिपूर्ण आन्दोलन गर्छु भनेको त्यही अनुसार सूचना पनि दिनुभएको थियो।
गगनजी।
त्यसले गर्दाखेरि त्यसलाई सकारात्मक पनि लिनुपर्छ। र कतिपय दलहरूले आफूले सच्याउनु पर्ने कुराहरू
साथीहरू सबैलाई नमस्ते। यता सुरु गरौँ है। साथीहरू सबैलाई नमस्कार। यहाँलाई म चाहिँ फेरि यो 23 र 24 गतेको जुन घटनाक्रमहरू छ, हामी यहाँका स्थापित राजनीतिक दल नागरिक समाजले त्यो सबै कुराहरूलाई चाहिँ जघन्य अपराध लुटपाटको रूपमा चाहिँ हामीले ठहर गरेर कानुनी प्रक्रियामा अगाडि बढिरहेको छौँ। अस्तिको दिन पूर्व मेयर मनोज कुमार म्याङ्मोज्यूको जारी हामीले दर्ता प्रक्रियामा लगेको छौँ। आज त्यसबाहेकका चाहिँ 6वटा जाहेरीहरू हामीले चाहिँ दर्ता गराउने प्रक्रियामा लागेको छौँ। र यहाँलाई चाहिँ हामी के आग्रह गर्न चाहन्छौँ भने भोलि संविधान दिवस समेत भएको हुनाले भोलि हामी छाता चोकमा 3 बजी भेला भएर संविधान दिवस चाहिँ मनाउने क्रममा पनि अगाडि बढिरहेको छौँ। सर्वपक्षीय सर्वदलीय हामी कार्यक्रम गरेर संविधान दिवसलाई मनाउनेछौँ। त्यति बेला पनि यहाँको उपस्थितिको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र आज 6वटा जारी हामीले दरखास्त चाहिँ दर्ताको प्रक्रियामा यहाँ ल्याएको मध्ये हाम्रो पूर्व उपमेयर र नेकपा एमालेका केन्द्रीय सदस्य मन्जु भण्डारी जीलाई चाहिँ नि यो आजको जाहेरी दरखास्तको बारेमा र सो घटनाक्रमका बारेमा चाहिँ नि आफ्ना कुराहरू राख्नका लागि मैले आग्रह गरेँ।
सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक नमस्कार। आज हामीले चाहिँ जुन 23 र 24 गते यो 2082 साल असोज भदौको 23 र 24 गतेको जुन जेनजीले सुरु गरेको आन्दोलन, जसबाट चाहिँ देशमा अपूरणीय क्षति हुन गएको छ र चाहिँ धेरैजना चाहिँ बलिला नागरिकहरूको निधन भएको छ र।
राज्यद्वारा त्यो निर्ममतापूर्वक गरिएको जुन बर्बरतापूर्वक क्रिया नै भन्नुपर्छ, त्यो घटनाप्रति म एकदमै दुःख व्यक्त गर्न चाहन्छु। त्यो घटनामा आफ्नो ज्यान गुमाउनु सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजनमा हार्दिक संवेदना पनि व्यक्त गर्दछु। सँगसँगै त्यो घटनासँगै त्यो जुन 24 गतेको दिन धरान उपमहानगरपालिका अन्तर्गत दिनभरि धरान शान्त थियो। देशभरि देश अशान्त भइरहँदा पनि धरान अत्यन्तै शान्त अवस्थामा थियो। शान्त भइरहेको अवस्थामा जेनजीहरूले 4 बजेदेखि हाम्रो आन्दोलन सम्पन्न भयो, हामीले शान्तिपूर्ण आन्दोलन सक्यौँ भनेर उनीहरू फिर्ता गएको एउटा जेनजीको अभियन्ता नवीन भन्नेले पोस्ट गर्नुभएको सञ्जालको घटनाक्रमबाट देखिन्छ। तर त्यो पछि जुन ढङ्गले नियोजित ढङ्गले राजनीतिक दलहरूका कार्यालयहरू तोडफोड गर्ने, राजनीतिक व्यक्तित्वहरूलाई ताकी ताकी नियोजित ढङ्गले अत्यन्तै जुन लुटपाट गर्ने, आगजनी गर्ने, चाहिँ व्यक्तिगत सम्पत्तिमाथि क्षति गर्ने, पार्टीहरूका सम्पत्तिहरू क्षति गर्ने जुन काम भयो त्यो अत्यन्तै निन्दनीय कार्य गरेको छ। त्यसका विरुद्ध हामी आज निवेदन जाहेरी दिन आएका छौँ, किटानी जाहेरीका साथ दिन आएका छौँ। किनभने त्यो अपराध हो। त्यो अपराधीहरू कोही पनि नछुटुन् भनेर हामीले ती सबै अपराधीहरू जो जो संलग्न थिए ती संलग्न भएका विभिन्न ठाउँमा भएका भिडियोहरू हामीसँग सुरक्षित छन्। भिडियोहरू केही केहीले भिडियोहरू डिलिट पनि गरिसक्नु भएको रहेछ। जसले जसले पोस्ट गर्नुभएको थियो त्यो पोस्ट भएका भिडियोहरू डिलिट भए, तर पोस्ट भइसके पछाडि ती डाउनलोड पनि हुन्छन् भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ। त्यसैले अहिले हेर्दा चाहिँ कतिपयको खुल्दैन, तर हामीसँग डाउनलोड सुरक्षित छ। प्रत्येकका अनुहारहरू हामीले देखेका छौँ। उहाँहरू कोही बाहिर जानुहुन्न। हामीलाई के विश्वास छ भने लुटपाट भएका धनहरू फिर्ता गर्नुहुनेछ, इमान्दारीका साथ आफ्नो इमान्दारिता प्रस्तुत गर्नुहुनेछ। कतिपयले त संरक्षणका लागि पनि लगिदिएको हुनसक्छ, किनभने यस्तो आगजनी हुल हुज्जतका बेलामा चाहिँ भनेर लगिएको हुनसक्छ। ती संरक्षणका लागि लगिएका चिजहरू तुरुन्त फिर्ता गर्नको लागि पनि म यहाँहरू मार्फत आग्रह गर्न चाहन्छु। र जुन ढङ्गको क्षति भएको छ, जुन ढङ्गको चाहिँ नियोजित ढङ्गले षड्यन्त्रपूर्वक छानी छानी तोकी तोकी फलानाका घर जाने, फलानाका घर जाने भनेर व्यक्ति व्यक्तिको चाहिँ नाम किटान गरेर चाहिँ भिडियोहरू आएका छन्। त्यसले गर्दाखेरि यो जघन्य अपराध हो। यो अपराध क्षम्य हुँदैन। उहाँले अक्षम्य अपराध गर्नुभएको हुनाले गर्दा अपराधीहरू कानुनका दायरामा आउनुपर्छ। राज्य त्यो अवस्थामा राज्यविहीनताको अवस्था हामीले महसुस गरेका छौँ। राज्यको अवस्था प्रहरी चाहिँ सुरक्षा गर्नको लागि जीवधनको सुरक्षा गर्ने, नागरिकको सुरक्षा गर्ने चाहिँ जुन सुरक्षा निकाय हो त्यो सुरक्षा निकायको उपस्थिति पनि त्यो दिन अत्यन्तै पुतलो अथवा छँदै थिएन भनेर भन्दा पनि हुन्छ। त्यस्तो अवस्थामा हामी नागरिकहरूले एउटा हामीलाई लर्निङ हुन्छ, त्यो कुरा पनि हामीलाई के भएको छ भने कहिलेकाहीँ यस्ता घटना हुँदाखेरि जनता आफ्नो सुरक्षा आफै गर्ने, आफ्नो नागरिकको आफ्नो टोलवासीको सुरक्षा आफै गर्नु पर्ने रहेछ भन्ने कुराको चाहिँ हामीलाई बुझाइ, हामीलाई सिकाइ पनि भएको छ। त्यसैले त्यसका लागि पनि हामी सबै, किनभने त्यो बेलामा कैदीहरू भएका छन्, कति जघन्य अपराध गरेका अपराधी कैदीहरू चाहिँ जेलबाट छुटेका छन्। कतिपय चाहिँ राज्यविहीनताको अवस्थामा जसले पनि जसको घर पनि लुटपाट गर्न सक्छ। आज हामी राजनीतिमा थियौँ, राजनीतिक ढङ्गले यसलाई चाहिँ हेरियो होला, तर आम जनताहरूको पनि घर लुटिएको भएदेखि त्यहाँ संरक्षण हुने अवस्था थिएन। त्यसो हुँदाखेरि यो अवस्था हुनु हुँदैन। त्यसको लागि हामी सबै यो यहाँका यो अझ विशेष गरी म धरानवासी, हामी धरानवासी भएको हुनाले धरानवासीहरू सबैलाई हामी धरानमा हाम्रो धरान सुरक्षित छ, हामी सुरक्षित साथ बस्न सक्छौँ। यहाँ व्यापार गर्ने, व्यवसाय गर्ने, लगानी गर्न उचित वातावरण छ भन्ने कुराको प्रत्याभूत यहाँको नगर प्रमुखले दिनुपर्छ। तर नगर प्रमुखले सँगै रहेका हाम्रो जिकिर के हो भने नगर प्रमुखसँग नजिक रहेका व्यक्तिहरू नै यो घटना घटाउन उद्यत भएका छन्, उनीहरू नै सक्रिय छन्। त्यसैले हामीलाई स्थानीय सरकारबाट पनि यो सुरक्षाको अनुभूति पाइरहेका छैनौँ, हामीले त्यहाँबाट प्रत्याभूत पाएका छैनौँ। एउटा कुनै पनि सामान्य सहानुभूतिको चिठी समेत एउटा नगरपालिका उसले दिन रात स्ट्याटस लेख्छन् होइन, हाम्रो नगर प्रमुख देशमै स्ट्याटस लेख्नमा माहिर छन्, तर धरानका नागरिकहरू लुटिरहँदा, धरानको घरहरू आगजनी भइरहँदा, व्यापारिक प्रतिष्ठानहरू जलिरहँदा, यहाँको राजनीतिक दलका कार्यालयहरू जलिरहँदा उहाँ मौन हुनुहुन्छ, बोल्नुहुन्छ। तर उहाँकै साथीहरूले गरिरहेका छन्। उहाँको सक्रियता, उहाँको साथी, उहाँसँग दायाँ बायाँ राइट ह्यान्ड लेफ्ट ह्यान्ड भएर हिँड्ने साथीहरूको सक्रियतामा यो घटना घटेको छ। यसको घटना त्यसकारण यसको सम्पूर्ण जिम्मेवारी घरका साम्पाङले लिनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसो भए।
हामीले आज यो मुद्दा दायर गरेका छौँ। हामीलाई विश्वास छ राज्यले यसको निष्पक्ष छानबिन गर्नेछ। प्रत्येकका अनुहारहरू देखिएका छन्, यी अनुहारहरू खोजी खोजी यसको अनुसन्धान हुनेछ र हामीले न्याय पाउनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। कानुनी राज्यको पक्षमा, यो देशको संविधानको रक्षाको पक्षमा, यो देशको गणतन्त्र ल्याउनको लागि हामीले जीवन आहुति गरेका छौँ। अनेकौँ शहीदहरूले यो जीवन समर्पण गरेको छौँ। हामीले घाइते भएर ल्याएको लोकतन्त्रलाई बचाउनको लागि हामी सबै लागि परौँ। भोलिको संविधान दिवसको कार्यक्रममा सहभागी बनौँ। म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
म्याडम,
कतिजनालाई किटानी जाहेरी दिनुभयो आज?
आज हामीले म नेतृत्वबाट मुरारी सुवेदी श्रीमान हुनुभएको छ। त्यस पछाडि उमेश थापा, सुजेन्द्र तामाङ, सिर्जना नेपाल अनि सुनिता पोखरेल बहिनी, जयकुमार राई। सुनिता पोखरेल बहिनी चाहिँ हाम्रो मेरै घरमा बस्ने विद्यार्थी बहिनी हुनुहुन्थ्यो। उहाँलाई साङ्घातिक हमला पनि भएको छ। साँच्चै भन्यो भने उहाँले ज्यान मुद्दा पनि हाल्न पर्ने हो।
भाइ एकछिन अर्को दिनु देऊ न भाइ।
छोरी उहाँलाई चाहिँ मेरो त्यो जुन विद्यार्थी भनेर आक्रमण तल डेरामा बस्ने बहिनी हुनुहुन्थ्यो, त्यो डेरामा बस्ने विद्यार्थी बहिनीमाथि चाहिँ छोरी भनेर आक्रमण गरिएको छ। भनेपछि त मेरो चाहिँ घरमा म साङ्घातिक त्यो धन सम्पत्ति लुट्यो चाहिँ जलो भन्ने कुरा मात्र होइन कि मान्छेमाथि साङ्घातिक आक्रमण गर्ने गरी नियोजित ढङ्गले उनीहरू गए आएका थिए भन्ने कुरा त त्यहाँबाट देखिन्छ। त्यो नानीमाथि त्यो घटना रड प्रहार भएको छ। उनी धन्न उनी चाहिँ कसरी भाग्न सफल भइन् र मात्रै बाँचिन्, नत्र उनीलाई आक्रमण गर्ने गरी गएका छन्। त्यो हिसाबले हेर्दाखेरि त्यो घटना चाहिँ अत्यन्तै असामान्य अवस्था छ।
किटानी जाहेरी कतिजनालाई दिनुभयो?
कतिजनालाई दिनुभयो भनेको?
किटानी जाहेरी कतिजनालाई दिनुभयो?
हाम्रो जाहेरी हामीले अहिले 12-15 जना जतिको उल्लेखित हामीले गरेका छौँ। अरू चाहिँ हामीले फेसलाई सिसिटिभीमा हामीसँग भएको भिडियो फुटेज छ, हामीसँग अरू भिडियोहरू चाहिँ भिडियो फुटेज छ, त्यसलाई फेस किटानी फेस चाहिँ दिएका छौँ। फेस हेर्ने बित्तिकै यो को भन्ने कुरा त खुलिहाल्छ। प्रत्येक टोलमा घर घरमा गएर खोजी गर्दा नभेटिने भन्ने छैन। हामीले त्यसको रेकर्डसहित हामीले सबै चाहिँ डाउनलोड गरेर हामीले पेनड्राइभसहित सूचना प्रमाणहरू बुझाएका छौँ।
म्याडम, तपाईँले जस्तो अहिले 11, 12 13 जनाको चाहिँ किटानी जारी परेछ भन्दै हुनुहुन्छ होइन, र योभन्दा अगाडि भन्नुभएको थियो कसैले चाहिँ हाम्रो सम्पत्तिहरू सुरक्षाको लागि लानुभएको होला, फिर्ता गरिदिनु होला भनेर भन्दै पनि हुनुहुन्छ। यी किटानी जाहेरी परेका मान्छेहरूले ल मैले सुरक्षाको लागि लगिदिएको थिएँ, अब मैले फिर्ता ल्याइदिएँ भन्यो भने त के गर्नु?
होइन, किटानी जाहेरी जुन लुटपाटमा संलग्न भएका लुट्दै भित्रबाट ल्याउँदै जलाउँदै गर्नेहरूलाई एउटा जाहेरी गरेको छ भने कसैले त त्यो लाँदै गरेको सामान सुरक्षित गर्नलाई भित्र राखिदिएको पनि हुनसक्छ नि त छिमेकमा।
मानिलिउँ मैले भनेको अब किटानी जारी जो छ नि उसले नै चाहिँ अब ल मैले सुरक्षित गर्नको लागि लगिदिएको थिएँ, अब मैले ल्याइदिएँ भनेर भन्यो भने के गर्नुहुन्छ? यसले त कानुन फेरि अप्रभावित पर्ने पऱ्यो नि त फेरि।
त्यसलाई कानुनले के भन्छ, कानुन बमोजिम हामी जान्छौँ। के भन्छ भने कानुन अहिले अब हामीले प्रहरीमा जब किटानी जाहेरी दर्ता गरिसके पछाडि उनीहरू आइसके पछाडि कानुनको प्रक्रियामा आउँदाखेरि जे प्रक्रियाले भन्छ त्यो प्रक्रिया अनुसार अगाडि बढ्न पर्यो।
मन्जु म्याम, तपाईँ निवर्तमान उपमेयर पनि हुनुहुन्छ होइन, हर्क साम्पाङज्यूले चाहिँ म एउटा प्रश्न चाहिँ यो चाहिँ श्रमदाताहरूलाई छानी छानी यहाँ चाहिँ जेल चलान गर्न खोजिरहेछ, प्रत्यक्ष भयो भन्नुभएको छ, यसमा तपाईँको टिप्पणी के छ?
साथीहरू धन्यवाद। भोलिको कार्यक्रमको लागि भाइ।
होइन, हामीले प्रत्यक्ष रूपमा को को छन् त यो घटनामा संलग्न भनेर हेर्दाखेरि उहाँहरू हामीले उहाँसँग हिँडेका मान्छेहरू चाहिँ डकैती उहाँका श्रमदाता हुन् भने मेरो घर लुट्न आएछन्, मेरो घर जलाइरहेछन् होइन भने तिनलाई श्रमदाता आए कि चोर आए मलाई के थाहा?
डकैती गर्नेहरू हामीलाई कहाँ थाहा हुन्छ? श्रमदाता हो कि भ्रमदाता, डाका ढाल्न आउने थाहा हुन्छ।
लुट्न आएका लुटेर देख्छु मैले त, चोर्न आएका चोर देख्छु म।
त्यसले त स्वीकारेको जस्तो पनि देखियो नि श्रमदाता भनेर, त्यसलाई त्यसरी अड्काउनु।
को भन्ने कुरा त अब त्यो मान्छे यसो हेर्दाखेरि।
हामीलाई अहिलेसम्म को ती मान्छे भनेको आइडेन्टिफाई थाहा थिएन र अहिले मेयरज्यूले चाहिँ ती मेरा श्रमदाता हुन् भनिसकेपछि उहाँलाई थाहा रहेछ नि त ती मान्छेलाई चाहिँ कानुनको कठघरामा अब उहाँले ल्याइदिनु भयो।
त्यो चाहिँ होइन कि तपाईँहरूकोमा पनि छ कि ती लुटेर आएको खोज्नेतिर चाहिँ लाग्नु पऱ्यो क्या मिडियाको साथीहरू पनि। यो क्वेसनै होइन नि।
उहाँ स्थानीय सरकार प्रमुख भएको हिसाबले उहाँले जवाब बुझाइदिनु भयो प्रशासनलाई।
भोलि तपाईँको घरमा पनि लुटपाट होला अनि भ्रमदाताले छोडिदिएँ
अब यो के अरे इन्भेस्टिगेसनमा सहयोग गर्नु पर्यो, यो छानबिनमा होइन, यो कानुनको हामी कसैलाई फलाना फलानासँग नजिक थियो पनि भनेको छैनौँ।
पत्रकार।
त्यसमा होला कतिपय अब हाम्रै पार्टीमा लागेका चाहिँ हामीसँग रिस राग गर्ने मान्छे पनि होला, तर हामी चिन्दैनौँ नि त त्यहाँ। तर जसले चिन्छ, चिनेर फलाना फलाना हो भन्छ, त्यो चिन्ने मान्छेले त अब पुलिस प्रशासनमा सहयोग गर्नु पर्यो। अझ उहाँ त स्थानीय सरकार प्रमुख भएको हिसाबले उहाँले त सहयोग गर्नु पर्यो। यी मान्छे चाहिँ मेरा श्रममा पनि हिँड्थे भने यिनीहरू तिम्रो कानुनलाई सहयोग गर जाऊ के हो भनेर भन्नु पो सक्नु पर्यो त। खबरदार त्यही मेरा श्रमदातालाई छानी छानी गर्छ भनेर उहाँले भन्न पाउनुहुन्छ? त्यो त उहाँले कानुन राज्यको पास उडाउनु भइरहेछ नि उहाँले त।
जस्तै अहिले तपाईँले भन्नुभयो हाम्रै कार्यकर्ताहरू पनि हुन सक्छन् भन्ने भयो कुरा आयो होइन, तर उनीहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन?
हुनसक्छ, अज्ञात छ नि, को को हुन्छ नि त, जसले चिन्छ त्यो त हुन्छ, सबैलाई हुन्छ। जो जो मान्छेहरू त्यस्ता क्रियाकलापमा हो भने सबैलाई हुन्छन्, जो पनि हुनसक्छ।
सबैलाई हुनुपर्छ भन्ने
ABCD मैले उदाहरण दिएको थियो। मेरै घरका मान्छे छन् भने मेरै घरमा तोडफोड गर्न आउँछ भने मेरै नाताहरू छन् भने उनीहरू पनि कानुनको दायरामा आउनुपर्छ, उनीहरू पनि छानबिन हुनुपर्छ, उनीहरूको पनि सजाय पाउनुपर्छ।
अहिले चाहिँ कतिजनाको नाम पनि खुलिसकेको छ होइन, कार्यकर्ताहरूको नाम पनि खुलिसकेको छ यो आन्दोलनमा होइन।
अब आइतबार हामी राजनीतिक दलको तर्फबाट आइतबार तिनटै पार्टी कार्यालय तोडफोड भएको छ, त्यसको जाहेर दिन यसरी नै हामी आउँछौँ आइतबार।
उहाँहरू बिचमा चाहिँ किटानी जानी परेको छ कि छैन?
भोलि चाहिँ 3 बजे संविधानको रक्षाको लागि यो मुलुकमा चाहिँ सद्भाव कायम गर्नको लागि यो धरान चाहिँ एक दुईजना चाहिँ तपाईँको मान्छेहरूको कारणले गर्दाखेरि अहिले चाहिँ यो अवस्थामा छ। धरान सधैँ मिलेर बसेको, यत्र यत्र चाहिँ आन्दोलनमा 62 63को आन्दोलनको नेतृत्व हामीले गरेको होइन, एउटा ढुङ्गा नहानिकन चाहिँ आन्दोलन सफल भयो। अहिले चाहिँ व्यक्ति व्यक्तिको घरमा लुटपाट भएको छ, त्यसैले व्यक्ति चाहिँ नेतृत्वमा खराब मान्छेहरू भएपछि यो खालको परिणाम चाहिँ सिर्जना हुन्छ। त्यसले गर्दाखेरि यो सद्भाव पनि कायम गर्न, संविधानको रक्षा पनि गर्न र चाहिँ सच्चा होइन लुटेरा र चोरहरू होइन ती बाहेकका चाहिँ जेनजीमा साँच्चै लागेका चाहिँ युवा जसको मृत्यु हो हाम्रा भाइ बहिनीहरूको, उनीहरूलाई चाहिँ श्रद्धाञ्जली पनि व्यक्त गर्न भोलि चाहिँ सर्वदलीय सर्वपक्षीय नागरिक चाहिँ सबै धरानीहरूको तर्फबाट छाता चोकमा 3 बजे भेला भएर भान चोकमा दीप प्रज्वलन सहित चाहिँ कार्यक्रम छ हाम्रो। त्यसैले चाहिँ सबैलाई तपाईँहरू मार्फत चाहिँ उपस्थित भइदिनको लागि चाहिँ हामी आग्रह गर्न चाहन्छौँ।
र पर्सि चाहिँ हामी बाँकी जाहेरहरू दर्ता गर्न आउँछ 11 बजे है।
धन्यवाद सर।
सबैलाई चाहिँ यही सूचना जानकारी है साथीहरू, पर्सि 11 बजे। धन्यवाद।
प्रश्न सुन्न मान्नुहुन्न, के भन्नु? प्रश्न सुन्न मान्नुहुन्न,